लक्ष्मी नेत्रोत्पलश्री सतत परिचयादेश संवर्धमानो नाभि नालीकरिङ्खन् मधुकरपटली दत्तहस्तावलम्ब अस्माकं सम्पदोघान विरल तुलसी दाम संजात भूमा कालिन्दी कान्तिहारी कलयतु वपुषा कालिमा कैटभारे। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणि। अस्ति स्वस्थरुणी कराग्रविगलत्कल्पप्रसूनाप्लुतं वस्तो प्रस्तुत वेणुनादलहरि निर्वाण निर्व्याकुलं स्रस्त स्रस्त निबद्धनी विविलसद गोपी सहस्रावृतं हस्तन्यस्तनतापवर्गमखिलोदारं किशोराकृति। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातराजुहाव पुत्रेति तन्मयतया तरवोऽभिनेदो तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। लक्ष्मीनाथसमारम्भां नाथयामुरमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अकारण करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु भगवान श्रीमन्नारायण प्रभुको असीम अनुकम्पा। आज हामी यो श्रीमद्भागवतको सप्ताहमा विराजमान भएका छौँ। भागवतको सत्सङ्ग गर्नका लागि भनेर विराजमान भएका छौँ। भागवतको दिव्य आनन्द प्राप्त गर्नको लागि भनेर हामी आज यस पुण्य क्षेत्रमा विराजमान भएका छौँ। हाम्रा समस्त पितृहरूको उद्धारका निमित्त सञ्चालन गरिएको यो श्रीमद्भागवतको आज प्रथम दिवस कथा आरम्भ गरेका छौँ। हामीले प्रथम दिवसको कथा हामी भर्खरै हाम्रा आदरणीय गुरुज्यूले पाठ श्रवण गराइसक्नु भएको छ। हजुरहरूलाई बिहानको समयमा हामीले पाठ श्रवण गरेर अब भने हामी केही क्षण कथामा प्रवेश गर्नेछौँ। बोल भक्तवत्सल भगवानको, लक्ष्मी नारायण भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको, पाथिभरा माताको, मनकामना माताको, सिद्धकाली माताको, प्रकाशेश्वर महादेवको, कैलाशेश्वर महादेवको, अम्बिकेश्वर महादेवको, अमृतेश्वर महादेवको, सभापोखरीकी ठकुमल्ला देवीको, साल्पा रानीको, आइतबारे भगवतीको, जालपा देवीको, जलकन्या देवीको, सिंहवाहिनी देवीको, सिंहेश्वरी देवीको, सदानन्द गुरु महाराजको, गुरुजी महाराजको जय जय श्री राधे श्याम। अब यो श्रीमद्भागवत भनेको के हो त भन्दाखेरि भगवानले पठाउनु भएको चिठी हो। हामीले श्रवण गरेका थियौँ कि भगवानले हामीलाई पठाउनु भएको चिठी नै श्रीमद्भागवत हो। जुन चिठीमा भगवानले आओ वैकुण्ठसम्म आओ भनेर लेख्नु भएको छ। हामी संसारमा हरायौँ, भुलियौँ। यो संसारमा भुलिएका प्राणीहरूको लागि भगवानले लौ गए यी त भुलिए भनेर भगवानसँग हामी सँगै थियौँ, सँगै खाने, सँगै बस्ने, सँगै डुल्ने, भगवानले सबै चिज दिनुभएको थियो। तर हामीलाई के इच्छा भयो यो जीवात्मालाई भने यो पृथ्वीमा घुम्न जाने इच्छा भयो। हजुर भाइ, जीवात्मालाई पृथ्वीमा घुम्न जाने इच्छा भयो। म त उहाँ जान्छु, विजयवासमा जान्छु भनेर आउनुभयो होइन। यहाँ आइयो। अब यहाँ आइसकेपछि पृथ्वीमा घुम्न आइयो, यहाँ आएपछि सबै कुरो बिर्सियो। भगवानले हिँड्ने बेलामा के भन्नुभयो? मलाई बिर्सेला सही भन्नुभएको थियो। भगवानले भन्नुभएको थियो मलाई बिर्स्यौला भनेको हामी के भन्छौँ? अह बिर्सिन्न हजुरलाई, हजुरलाई कहाँ बिर्सिन्छु र भनेर भन्छौँ होइन। हामी त्यसै भन्छौँ होइन।
बिहे गरेर आउने बुहारीले हैन, छोरीले माइती घरमा माइती गाउँका सबै दिदी बहिनी साथीहरूलाई कहाँ बिर्सिन्छु र म रे भने हैन। अब यहाँ आएपछि के भयो त? बिर्सियो, सँगै खाएका साथी बिर्सिए, सँगै खेलेका बिर्सिए। त्यस्तै हामी पनि परमात्मालाई कहाँ बिर्सिन्छौँ र भनेर आयौँ हैन। यहाँबाट तल्ला घरका, माथिल्ला घरका, पल्ला घरका बसाइँ सरेर जाने भए मधेस जाने भएनन्। अब त्यति बेला के भन्नुहुन्छ हजुरले? हामीलाई नबिर्सिया है भनेको, अमुइ कहाँ बिर्सिन्छु र, तिमी र म सँगै बाख्रा चराएको, हामी सँगै मेलापात गएको, उता सँगै हिँडेको, बिर्सिन्न भनेर भन्छन्। तर गइसकेपछि के हुन्छ? 15 दिन पछाडि बिर्सियो, बिर्सियो बिर्सिएन? मान्छे त्यस्तो छ हेर्नु, त्यति छिटो बिर्सिन्छ, बिर्सियो। अनि त्यहाँबाट को कहाँ थियो, को कहाँ थियो थाहा भएन। त्यस्तै परमात्मासँग पनि हामी सँगै थियौँ, एकै ठाउँमा बस्थ्यौँ। यो जीवात्मा र परमात्मा भगवान र हामी सँगै बस्ने, सँगै खाने, सँगै खेल्ने। एक दिन के भएछ हामीलाई भने, यो जीवात्मालाई भने संसार हेर्न जाने इच्छा लागेछ। परमात्मालाई भन्यो, हे हजुर, हे साथी, म त जानु पर्यो विजयवासतिर भनेर भन्यो। कहाँ जानु पर्यो भने जानु पर्यो पृथ्वीतिर भनेर भनेपछि भगवानले भन्नुभयो जाऊ होइन, जानेलाई कसैले रोक्न सक्छ त? सक्दैन नि त। ए हजुर बा यता, ए हजुरआमा ध्यान चाहिँ यता दिनुभयो, अरू केही नहेर्ने, यता हेर्ने है मतिर। अब के भन्नुभयो भन्दाखेरि जाऊ भनेर परमात्माले भन्नुभयो। जाऊ भनेपछि ल हुन्छ भनेर अब आयो जीवात्मा, जीवात्मा संसारमा आयो। आइसकेपछि परमात्मालाई बिर्सियो। को हो को त्यो परमात्मा? कहिलेकाहीँ यसै गुरुहरूले भनिदिनु भने सम्झिन्छ, होइन भने फेरि घरमा श्रीमती, छोराछोरी, नानी, बच्चा, कुखुरा, बाख्रा, स्याल सबैले गएर बिर्साइहाल्छन्। खेती बारी होइन, यिनै चिजहरूले परमात्मालाई बिर्सायो। बिर्साइसकेपछि लौ फेरि सम्झिनु पर्यो भनेर भगवान्ले कहिलेकाहीँ ठेस लगाइदिनुहुन्छ, यसो सम्झिनु भनेर, बिर्सिस क्या भन्नुहुन्छ, एकछिन सम्झिन्छ फेरि बिर्सिन्छ। अनि अब केही गर्दा भएन भनेर भगवान्ले चिठी पठाउनु भयो। यही भागवत रूपी चिठी हामीलाई हाम्रा घरसम्म आइपुग्नको लागि चिठी पठाउनु भयो। त्यो चिठी आयो हाम्रा घरमा। अब घरमा आएर हामी पनि के गर्न थाल्यौँ? पूजा गर्न थाल्यौँ। चिठी के गर्ने? पढ्ने हो नि त। हामी त चिठीको पूजा गरेर बस्छौँ होइन। भागवतको घरमा त राखेको छैन, हजुरबाले राखेको छैन घरमा, पढ्नुहुन्छ? पढ्न। ल हेर त, यो त चिठी हो। चिठी त घरकोमा पूजा गरेर राखेर मात्रै भएन के चिठीलाई, चिठी त पढ्नु पर्यो नि त, नपढी त थाहा हुँदैन के लेखेको छ के लेखेको छ नि। भगवानले पठाउनु भएको चिठी हो। यो चिठीलाई अब पढ्ने घरमा श्लोकार्धम श्लोकपादम वा आदि श्लोक भए पनि पढ्ने, एक पाउ भए पनि पढ्ने, एक श्लोक भए पनि पढ्ने, जति सकिन्छ त्यति पढ्ने, दिनै दिनै पढ्ने। हेर्नु, यो चिठी त्यस्तो चिठी होइन, पूजा गर्ने मात्रै चिठी होइन, यो पढ्ने चिठी हो। भगवानले पठाउनु भएको चिठी भनेपछि पढ्नु पर्यो। अब घरमा राखेर अब हामी के गर्छौँ? कति त पूजा गर्छौँ। यहीँ अक्षता पनि लगाएको छ, दही पनि चढाएको छ, फुल पनि यसै चेपिदिएको छ, किताबै होइन, पुस्तक त हो, यो त चिठी हो। अब यहाँ त कागज छ, कागज बिग्रिने गरेर त्यसरी पनि भएन। यसलाई चाहिँ सुन्दर ढङ्गले पूजा गर्नु छ भने पनि अलिकति तिलले एउटा फुलको थुङ्गो माथि टक्रक्क राखेर अनि पूजा गर्नु पर्दछ भागवतको। अब पढ्ने, दैनिक पढ्ने। अब यो भागवतको यो चिठी हो, भगवानले पठाउनु भएको चिठी। अब यो यसमा के छ त भनेर आरम्भ हुन्छ। सर्वप्रथम त वेदव्यासजी महाराजले आरम्भ गर्नुहुन्छ। यो चिठी कहाँबाट आयो भन्दा सिधै भगवानले पठाउनु भएको। भगवानले पठाउनु भयो। भगवानले कसलाई दिनुभयो भन्दा ब्रह्माजीलाई दिनुभयो। पहिलो नम्बरमा हुलाकी चाहियो नि त, को त हुलाकी? यो चिठी यहाँसम्म ल्याउने हुलाकी को भन्दा लेखेको भगवान नारायणले। अब हामी पठाएको हामीलाई बिचमा बाटामा हुलाकी को को भयो त भन्दा पहिलो नम्बरमा ब्रह्माजी। अनि ब्रह्माजीले नारदजीलाई लु लिएर जाऊ है भनेर दिनुभयो, नारदजीलाई दिनुभयो। अनि नारदजीले लिएर आउँदै हुनुहुन्थ्यो, वेदव्यासलाई दिनुभयो, लु लैजाऊ पुर्याइदेऊ भनेर। वेदव्यासले आफ्ना छोरा सुखदेवलाई दिनुभयो। यसरी नै गर्दै गर्दै यो पृथ्वीसम्म आयो, अब हाम्रा सामनेसम्म आएको छ। अब यो कसले चाहिँ आरम्भ गर्यो त यो पृथ्वीमा? त्यति बेला त शब्द मात्र थियो, भगवान नारायणले पनि शब्द मात्र थियो। यसलाई लिपिबद्ध गराउने काम चाहिँ वेदव्यासजी महाराजले गर्नुभयो, वेदव्यासजीले गर्नुभयो, यसलाई लिपिबद्ध गराउनु भयो यो चिठीलाई। अब के भन्नुहुन्छ त भन्दा सबैभन्दा पहिले भगवानको ध्यान गर्दै आरम्भ गर्नुहुन्छ, भगवानको दिव्य स्तुति गर्नुहुन्छ, जसलाई मङ्गलाचरण भनेर भन्दछौँ। मङ्गलाचरण भनेको मङ्गल व्यक्तिले गरिने आचरणलाई मङ्गलाचरण भनिन्छ। हेर्न, ए हजुरआमा तपाईँ यता फर्किनु त मतिर, उता नफर्किनु, यता फर्किनु। तपाईँ उता फर्केर उता उता ध्यान दिनुभयो है, यता फर्किनु, मतिर फर्किनु पर्यो। कहाँ अन्त हेर्नै पाइएन, यता हेर्ने मलाई।
ढुक्क कहाँ त्यस्तो सबैतिर हेर्ने भएन। अब हेर्नुहोस् है, अब के भयो त भन्नुहुन्छ भने मङ्गलाचरण आरम्भ हुन्छ। मङ्गलाचरण भनेको भगवानको स्तुति गर्नुहुन्छ। मङ्गलाचरण तीन प्रकारका हुन्छन् हेर्नु। अब यी तीन प्रकारका मङ्गलाचरणको आरम्भ गर्नुहुन्छ वेदव्यासजी महाराजले यो श्रीमद् भागवतको प्रथम स्कन्धको पहिलो अध्यायमा। के भन्नुहुन्छ त भन्दाखेरि जन्माद्यस्य यतोन्वयादितरतश्चार्थे स्वभिज्ञस्वराट् तेने ब्रह्महृदाय आदि कवये मुह्यन्ति यत्सूरय तेजो वारि मृदां यथा विनिमयो यत्र त्रिसर्गो मृष धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। सत्यं परं धीमहि, परम सत्यको ध्यान गर्दछु। हामीहरू परम सत्यको ध्यान गर्दछौँ। कसको ध्यान गर्ने त, कसको पूजा गर्ने भने जो परम सत्य छ उसको पूजा गर्ने, जो परम सत्य हुनुहुन्छ उहाँको ध्यान गर्ने, परमात्माको ध्यान गर्ने, भगवान श्रीहरिको ध्यान गर्ने, परम सत्यको ध्यान गर्नु पर्दछ। अब कस्तो हुनुहुन्छ त त्यो सत्य भन्नुहुन्छ भनेदेखि तेने ब्रह्म हृदय आदि कवये मुह्यन्ति यत्सूरय। हेर्नु है, सूरय भनेको देवताहरू पनि मोहित हुन्छन्, जसलाई प्राप्त गर्नको लागि सारा देवताहरू पनि लालायित हुन्छन्, भगवानलाई जान्नको लागि लालायित हुन्छन्, तर सबै मोहित हुन्छन्। के हो भगवानको आरपारै पाउन सक्दैनन्, हैन, भगवानको आरपार पाउन सक्दैनन्, त्यस्तो परमात्मा हुनुहुन्छ। ब्रह्मादि देवताहरूले सारा देवताहरूलाई ब्रह्मालाई पनि ज्ञान दिएर सृष्टि गर्न लगाउनुहुन्छ तिनै परमात्माले। जुन परमात्माको आज हामी ध्यान गर्दैछौँ, के गर्नुहुन्छ त भन्दाखेरि एक रूपमा ब्रह्मा भएर आउनुहुन्छ, बुझ्नु नि, एक रूपमा ब्रह्मा भएर आउनुहुन्छ। उहाँ नै परमात्मा सृष्टि गर्नको लागि आउँदा ब्रह्मा भएर आउने, पालन गर्न आउँदा विष्णु भएर आउने, अनि संहार गर्न आउँदा रुद्र भएर आउनुहुने परमात्मा, तिनै परमात्माको म ध्यान गर्दछु भनेर यस्ता प्रकारले परमात्माको ध्यान गर्नुहुन्छ। अर्थेषु अभिज्ञ स्वराट, हैन, स्वयंमा प्रकाशमान हुनुहुने परमात्मा हुनुहुन्छ, जसको जन्म मृत्यु आदि केही पनि छैन, अनादि हुनुहुन्छ, अनन्त हुनुहुन्छ, त्यस्ता परमात्मालाई म ध्यान गर्दछु भनेर यस्ता प्रकारले परमात्माको ध्यान गर्दै हुनुहुन्छ पहिलो श्लोकमा। अनि दोस्रो नम्बरको श्लोकमा अत्यन्त सुन्दर ढङ्गले ध्यान गर्नुहुन्छ। दोस्रो नम्बरमा गएर फेरि परमात्माको भन्नुहुन्छ, यो भागवत कस्तो त भन्दाखेरि यो भागवत भनेको अत्यन्तै सुन्दर निर्मत्सराणाम सताम, मत्सरले रहित भएका व्यक्तिहरूको लागि धर्मः प्रोज्झित कैतवोत्र परमो निर्मत्सराणाम सताम वेद्यम वास्तवमत्र वस्तु शिवदम तापत्रयोन्मूलनम। यहाँ कस्तो धर्म बताइएको छ त भन्दाखेरि निर्मत्सराणाम, मत्सरले रहित भएका व्यक्तिहरूको सताम सज्जनहरूका लागि अत्यन्त गुह्य रहस्य बताइएको छ। यो भागवतमा गुह्याति गुह्य रहस्य बताइएको छ। त्यस्तो रहस्य बताएको यो भागवत हो। यो भागवतलाई म सुनाउँदछु, सुन। यो भागवत कस्तो छ त भन्दाखेरि महामुनि वेदव्यासजीद्वारा प्रणीत यो भागवत हो। श्रीमद्भागवते महामुनि कृते किं वा परैरीश्वर सद्यो रुद्ध्यवरुध्यते प्रकृतिभिः शुश्रूषुभिस्तत्क्षणात्। सद्यः तुरुन्तै हृदि अवरुध्यते, तुरुन्तै हृदयमा अवरोध हुनुहुन्छ परमात्मा। जुन भागवत श्रवण गर्नाले शुश्रूषुभिस्तत्क्षणात्, शुश्रूषुभि भनेको सुन्नेवाला व्यक्तिको तत्क्षणात् तुरुन्तै भगवान हृदयमा अवरोध हुनुहुन्छ। त्यस्तो यो भागवत छ। यो भागवतलाई सुने। यो भागवत के हो त, कहाँबाट आयो भन्दाखेरि निगम रूपी कल्पवृक्षबाट परिपक्व भएर पाकेर झरेको फल हो। यसलाई बार बार पान गर। निगम कल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रव संयुतं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका। निगम रूपी कल्पवृक्षबाट परिपक्व भएर पाकेर झरेको यो फल हो। यो फललाई बार बार पान गर। पिबत भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावुका। हे भावुकहरू हो, हे रसिकहरू हो, यसलाई बार बार पान गर।
कसले पिउने त भन्दाखेरि रसिकले र भावुकहरूले, दुईजनाले, श्रोताहरूले मात्रै सुन्ने अधिकार छ। श्रोताहरू पनि दुईजनाले सुन्ने अधिकार छ यो भागवत। कसले कसले होइन, तँ यो जातको, तँ फलानु जातको, तँ यो जातको सुन्न मिल्दैन होला, तँ चाहिँ यस्तो मान्छे सुन्न हुँदैन होला भनेर हामी भन्छौँ। कसले कसले सुन्न हुन्छ त भन्दा दुईजनाले सुन्न हुन्छ। को को त दुईजना भन्नुहुन्छ भने एउटा हो रसिक, एउटा हो भावुक। जसले भावनाले कथा सुन्छ त्यो व्यक्तिलाई सुन्ने अधिकार छ। जो रसमा डुबेर कथा सुन्छ त्यसलाई सुन्ने अधिकार छ, अरूलाई छैन। तपाईको हृदयमा रसै छैन भागवत प्रति भने तपाईलाई पनि अधिकार छैन। रस छैन भने पनि भएन, अनि भावना छैन भने पनि भएन। पुराण सुन्न त आएको, अरू अरू चिजमा भावना गयो, रस पनि भिज्दै भिजेन कथामा भने त्यस्ता व्यक्तिलाई पनि सुन्ने अधिकार छैन भन्नुहुन्छ। मुहुरहो रसिका भुवि भावुका, बार बार पान गर, हे रसिकहरू हो, हे भावुकहरू हो, यो कथालाई बार बार पान गर। यो कस्तो छ त भन्दाखेरि जति खायो त्यति खाउँ खाउँ लाग्ने, जति पियो त्यति पिउँ पिउँ लाग्ने, यी कानहरूद्वारा पान गर्ने यो कथा हो। यो दिव्य कथालाई पान गरेर गर भनेर भन्नुहुन्छ, जसमा रसै रसले भिजेको छ। अत्यन्त सुन्दर श्लोकहरू छन्। यहाँ चाहिँ श्लोकद्वारा भगवानको स्तुति गर्नुहुन्छ, आफ्ना गुरु गोविन्दको स्तुति गर्नुहुन्छ वेदव्यासजी महाराजले, र अगाडि भन्न लाग्नुहुन्छ, आरम्भ गर्नुहुन्छ। अब भगवान वेदव्यासजी महाराज भन्नुहुन्छ, एक समयको कुरो हो। एकदा तु मुनयः प्रातर्हुत हुताग्नय सत्कृतं सुतमासीनं प्रप्रच्छुरिदमादराद। तये कदा तु मुनयः, एक समयको कुरो हो, मुनिहरू 88,000 शौनकादि ऋषिहरू एउटा दिव्य सत्र गरेर बस्नु भएको थियो। अत्यन्त ठुलो यज्ञ गरेर 88,000 शौनकादि ऋषिहरू बस्नु भएको थियो। कस्तो यज्ञ त भन्दा जुन यज्ञ 10,000 वर्षसम्म चल्नेवाला यज्ञ थियो। एक दिन दुई दिनको होइन, यो हाम्रो यज्ञ 7 दिनको यज्ञ हो। यस्तै 10,000 वर्षसम्म चल्नेवाला यज्ञ, हजारौं वर्षसम्म चल्नेवाला यज्ञको दीक्षा लिएर बस्नुभएको छ 88,000 ऋषि महर्षिहरू, जसका अग्रपंक्तिमा हुनुहुन्छ शौनकजी महाराज। उहाँहरू बस्नु भएको छ त्यो यज्ञमा दीक्षा ग्रहण गरेर। अब सबै ऋषि महर्षिहरू बस्नु भएको छ। उताबाट अत्यन्त विद्वान सुतजी महाराज आइपुग्नुभयो, सुत पौराणिक आइपुग्नुभयो। आफ्ना गुरुलाई देखेर, सुतजी महाराजलाई देखेर, उहाँसँग भएको त्यो दिव्य तेजलाई देखेर सबैजना जराक जुरुक उठे, सबै उठे हैन। गुरुलाई आएको देखेर जराक जुरुक उठेर उहाँलाई उच्च आसनमा राखियो। ऋषि महर्षिहरू उठेर उच्च आसनमा राख्नुहुन्छ। अनि सबैजनाले उच्च आसनमा राखिसकेपछि भन्नुहुन्छ, गुरुदेव तया खलु पुराणानि सेतिहासानि चानघ आख्यातान्यप्यधीतानि धर्मशास्त्राणि अन्युतः। तया खलु तपाईले निश्चय नै पुराणानि सेतिहासानि हैन, इतिहास पुराणहरू तपाईले पढ्नु भएको छ। आख्यातान्यप्यधीतानि, आख्यातहरू पनि कथाहरू पनि तपाईले अधिक अध्ययन गर्नुभएको छ। हजुरले बताइदिनुहोस्, हामी केही सोध्न चाहन्छौँ भनेर उनीहरूले प्रश्न गर्दछन्। 88,000 शौनकादि ऋषिहरूमध्ये शौनकजी महाराजले प्रश्न गर्नुहुन्छ। के प्रश्न गर्नुहुन्छ त भन्दाखेरि 6 प्रकारका प्रश्नहरू गर्नुहुन्छ। 6 प्रकारका प्रश्नहरू भनेर बताइएको छ। कस्तो प्रश्न त भन्दाखेरि, हे प्रभु, मान्छेको कल्याण केबाट हुन्छ? पहिलो नम्बरको प्रश्न हो। यो 6वटा प्रश्नले पुरै भागवत भरिएको छ भनेको यिनै 6वटा प्रश्नको उत्तर दिँदा दिँदै भागवत सम्पन्न हुन्छ। पहिलो प्रश्न के हो त भन्दा कल्याण केबाट हुन्छ? कल्याण केबाट हुन्छ? मान्छे के चाहन्छ त भन्दाखेरि मान्छे त कल्याण चाहन्छ, सुख चाहन्छ, हैन आमा? मान्छेले जहिले पनि के चाहन्छ? सुख चाहन्छ। तपाईले घरमा भैँसी किन पालेको? सुख पाउन पाले। गाई किन पालेको? सुख पाउन पाले। खेती किन रोपेको? सुख पाउन हो। उ त्यहाँ आलु किन रोपेको? सुख पाउन। घर किन बनाएको? सुख पाउन। दुःख पाउन हो त होइन नि त। मान्छेले गरेको सुखाय कर्म करोति लोको न तै सुखं वान्यदुपारमं वा। मान्छे लोकमा सुख पाउनको लागि कर्महरू गरिरहेको हुन्छ, सुखको लागि हो नि त। तर सुखी कोही छ त? तपाईहरुले देख्नु भएको छ कोही म त सुखी छु भनेको आजसम्म भेटे छैन मेरी आमा। मान्छे काम गर्छ सुख पाउनको लागि, पाउँछ के त भन्दा दुःख, हैन? काम गर्छ सुख पाउन, पाउँछ दुःख, हैन?
आजसम्म म सुखी छु भनेर गजक्क परेको मान्छे देख्नु भएको छ तपाईँले काहीँ? म त सुखी छु, मलाई त सुख छ, मन अर्कालाई सुनाउँदा मेरी बुहारीले सुखै दिन्छ भन्ने चाहिँ बरु भेट्या। अरूलाई सुनाउन चाहिँ के भने मेरी बुहारीले कस्ती छ भन्दा होइन नि मेरी बुहारीले सुख दिन्छ मलाई भन भनेर दारा किट्ने पनि देखाएको छु। त्यो चाहिँ भनाइको सुख मात्रै भयो, तर वास्तवमा सुखी चाहिँ कोही छ त छैन। कोही शरीरका दुखी छन्, कोही धनका दुखी छन्, कोही मनका दुखी छन्, कोही सम्पत्तिका दुखी छन्, कोही परिवारका दुखी छन्, सबै दुखी एउटा न एउटा दुखी छ। यसैले मान्छे के गर्छ त भन्दा सुख पाउनको लागि कर्म गरेको छ, तर दुखै मात्रै पाइरहेको छ। यस्ता प्राणीहरूको कल्याण केबाट हुन्छ, सुख केबाट हुन्छ, यो बताइदिनुहोस् भनेर सोध्नुहुन्छ। हेर्नु, सुख पाउने उपाय पहिलो प्रश्न हो, सुख के गर्दा हुन्छ, कल्याण के गर्दा हुन्छ, हाम्रो कल्याण के गर्दा हुन्छ, आत्माको कल्याण के गर्दा हुन्छ। हामीले त सुखै पाइएन, अनेक थोक गरियो सुखै पाइएन, खोज्यौँ अरू सबै दुःख चाहिँ खोज्दैन, खोजे पनि पाइयो हैन, कोही खोज्नै जाँदैन र पनि पाइयो। सुख खोज्न कुदै कुदै गर्छ, दुःखै मात्रै पाउँछ। सुख होला कि भन्दा भैँसी पालो, दुःखै भयो। यी पुराण सुन्दा नि आउन पाइँदैन। घरमा भैँसी बाँधे नि के गर्नु, उसले झन् ठुलो दामलाले बाँधे, कति बेला के पो हो कि खोले दिनुपर्ने हो कि बाजे फुकेर खाने हो कि भन्दा चिन्ता चिन्ता चिन्ता, हेर्नु झन् दुःख। हामीले गरेको नि सुख पाउन गरेको, तर दुःखै मात्रै पाइरह्यौँ। यसैले यी दुःख पाएका प्राणीहरूको कल्याण केबाट हुन्छ हामीलाई सुनाइदिनुहोस् भनेर पहिलो प्रश्न गर्नुभयो। किम श्रेयः शास्त्रसारक स्वावतार प्रयोजनम किम कर्म केवताराश्च धर्मः कं शरणं गतः। किम श्रेयः, कल्याण केबाट हुन्छ, मान्छेको कल्याण केबाट हुन्छ? अनि यस्तै गरी शास्त्रहरू धेरै बताउँछन्, गुरु पछिका फरक फरक वचन छन्, छैनन्? माथि आउने हिजो आउने गुरुले अर्कै कुरो भने, आजका गुरुले अर्कै भन्छन्, भोलि अर्कै छन् भने तिनीहरूको निचोड चाहिँ के हो त, हैन? किम श्रेय, अनि शास्त्रको सार के हो, शास्त्रले के भन्न खोजेको हो, यो पनि मलाई बताइदिनुहोस्। अनेक हुन्छन्, कसैले चाहिँ सुन्यो देवी नै ठुली ओहो संसारको भन्छ, कसैले चाहिँ शिव नै ठुला ओहो संसारका भन्छन्, कोही चाहिँ विष्णु नै ठुला भन्छन्, कोही अर्को के जाति नै ठुलो मेरो कृष्ण ठुलो, कोही चाहिँ मेरो राम ठुलो भने आछन्, सबै आफ्ना आफ्ना देवता ठुला ठुला भने, कोही शिव बाबा ठुला भनेर लागि परेका छन् भने यी सबै देवताहरूमा को के हो त, निचोड चाहिँ के हो, हामीले ध्यान गर्नुपर्ने परम तत्व कुन हो, यो पनि हामीलाई बताइदिनुहोस्। भगवानका अवतार कति भए? हामीले सुनेका छौँ अनेक प्रकारका अवतारको वर्णन। भगवान कहिले राम भएर आउनुभयो, कहिले कृष्ण भएर आउनुभयो, कहिले हरि भएर आउनुभयो, कहिले श्याम भएर आउनुभयो, अनेक अवतारहरू भगवानका भए भने भगवानका अवतार कति भए? अनि किन आउनुभयो भगवान पृथ्वीमा, किन आउनुहुन्छ? पृथ्वीमा मनुष्य आइरहेछन्, हामी भगवानका साथी आइरहेछौँ भने भगवान किन आउनुहुन्छ, यो पनि प्रश्न भयो। अर्को जम्मा छवटा प्रश्नमा बुझ्दै हुनुहुन्छ नि। पहिलो नम्बरको कल्याण केबाट हुन्छ भन्ने प्रश्न, अर्को प्रश्नको शास्त्रको सार के हो भन्ने प्रश्न, अर्को भगवानका अवतार कति भए भन्ने प्रश्न, हैन? किम श्रेयः शास्त्रसारका स्वावतार प्रयोजनम, भगवान किन आउनुहुन्छ, अवतार किन लिनुहुन्छ, अनि भगवानका अवतारहरू कति भए, किम कर्म के अवताराश्च धर्म कम शरणम गत, के के अवतारहरू भए, कर्म के हो, अनि भगवान यो धामबाट गइसकेपछि धर्म कसका शरणमा गयो, यस्ता प्रकारको प्रश्नको उत्तर दिनुहोस् भनेर 88,000 शौनकादि ऋषिहरूले सुतजी महाराजका सामनेमा सोधिसकेपछि सुतजी स्वामी अगाडि भन्न लाग्नुहुन्छ। सर्वप्रथम त आफ्ना गुरु गोविन्दको ध्यान गर्दै, परम सत्यको ध्यान गर्दै भन्नुहुन्छ, भगवानका अवतारहरूको बारेमा वर्णन गर्नुहुन्छ। भगवानका विशेष गरी अवतार 10 अवतार भए, त्यसमा पनि अलि थपिएर 24 अवतारसम्म भगवानका विशेष अवतारहरू भए, हैन? 24 अवतारसम्म भए। भगवानको सर्वप्रथम 4 मुनि कुमारको अवतारमा आउनुहुन्छ, नारदको अवतारमा आउनुहुन्छ भगवान। यस्तै गरी भगवानले राम, कृष्ण, कल्की आदि वराह, नृसिंह आदि गरिएका अवतार ग्रहण गर्नुभयो भनेर 24 अवतारको वर्णन गरिएको छ। यसै अध्यायमा अगाडि 24 अवतारको वर्णन गरेर तत्तत् अवतारमा भगवानले किन आउनुहुन्छ त भगवान भन्दा भगवानले गीतामा भन्नुहुन्छ, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानमधर्मस्य तदात्मानं सृजाम्यहम्।
जब जब धर्मको हानि हुन्छ तब तब भगवानले अवतार लिनुहुन्छ। हजुरबा, जब जब धर्मको हानि हुन्छ नि संसारमा तब तब भगवानले अवतार लिनुहुन्छ। श्री कृष्णचन्द्र भगवानको अल्छी लागेको त होइन नि। श्री हरे सबैले भन्नु, श्री हरि भन्नु, श्री हरे। श्री हरि चाहिँ भन्ने है। जति बेलै यसो कसैलाई हात जोड्नु पर्यो भने पनि श्री हरि भन्ने, कहीँ जानु पर्यो भने पनि श्री हरि भन्ने। बिहान उठेपछिदेखि श्री हरि भन्नु भने के हुन्छ? अन्त्य यामति सागति भने अन्तिममा जे मति भयो नि हजुर त्यही गति हुन्छ। अन्तिममा जे सम्झ्यो, ए अन्तिममा ऐ काले ऐ काले काले भन्दै सम्झे सम्झे नाति कालेलाई सम्झे सम्झे गर भने मर्ने बेला जो धेर माया गर्यो त्यसैलाई सम्झिन्छ नि त अन्तिममा त। अनि त्यही कालेलाई चाहिँ माया गरो, यता त्यो पुच्छर घुमेको कालेलाई माया धेर गरो भने त्यो पनि त छ नि त। यहाँ त अब घरमा जति बेलै सँगै बसेको सँगै खेलेको यहीँ ओछ्यानमा आउँछ, सुत्ने बेलामा पनि छेउछाउ आउँछ, यसो यता बस्यो भने ढाडतिर आउँछ भने अब धेरै माया गरेको छ कालेलाई, अब के हुन्छ त अन्तिम अवस्थामा त्यही कालेलाई सम्झ्यो भने त अर्को जन्ममा फेरि काले भएर आइन्छ आफै। भगवान्ले के गर्नुहुन्छ? हाम्रा इच्छाहरू समाप्त भएका छैनन् भनेर बुझ्नुहुन्छ भगवान्ले। जहाँ धेरै प्रेम हुन्छ त्यहाँ चाहिँ ए यसको चाहिँ यहाँ प्रेम छ भनेपछि यसको इच्छा सकिया छैन, फेरि त्यही भएर 7 जन्मसम्म सँगै बाँच्ने सँगै मर्ने भन्दैनन्। त्यो भनेको के हो त? धेरै प्रेम भयो भने 7 जन्म होइन सयौं जन्मसम्म त्यही श्रीमतीसँग हुन्छ। तर बिहान बेलुकै लडाइँ खेल्नेको त हुँदैन, अर्को जन्मदेखि हुँदैन। धेरै प्रेम भयो भने 7 जन्म होइन कति जन्म कति जन्म तिनीहरूसँगै भेट भइरहन्छ, तिनै पत्नी तिनै श्रीमान भेट भइरहन्छ। यसैले हाम्रो प्रेम कहाँ हुनु पर्यो त भन्दाखेरि त्यो चाहिँ कालेसँग होइन, त्यो गोरेसँग होइन, प्रेम हुनु पर्यो श्रीहरिसँग। यसैले घरिघरि घरिघरि भन्दै जाँदा त कमसेकम होइन के चाहिँ रहेछ यो श्रीहरि भनेर बा प्रेम जाग्ने हो कि। प्रेम जाग्यो भने अन्तिममा पनि श्रीहरि भन्ने आउँछ। आइसकेपछि परमात्माले लिएर जानुहुन्छ, फेरि पनि जन्मिने, फेरि पनि मर्ने, फेरि पनि आमाका गर्भमा पर्ने। यो संसारमा घुमिरहनु परेन क्या मान्छेलाई, यो संसारमा जन्मिँदै मर्दै जन्मिँदै मर्दै गर्नु परेन। परमात्माले दिनुहुन्छ। के दिनुहुन्छ त भन्दा यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। जहाँ गएर फर्किएर आउनु पर्दैन त्यो परमधाम दिनुहुन्छ परमात्माले हामीलाई। यसैले श्रीहरि चाहिँ भन्नु पर्यो कि घरि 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 घरि। अहिले मेरो लागि भनेर भन्दिनुहोस्, काम तपाईँलाई नै लाग्ने हो होइन। सरहरूले विद्यार्थीलाई भने जस्तो, आमा बुवाले छोरा नातिलाई भने जस्तो, मेरो लागि भने पढ्दैन भने जस्तो, पढ्ने त हाम्रो लागि पढ्ने हो र होइन नि त, उसैको लागि। त्यस्तै मेरा लागि भए पनि श्रीहरि भनिदिनुहोस्, काम लाग्ने तपाईँलाई नै हो। श्रीहरि आहा कति राम्रो हेर्नु है, घरिघरि भन्ने, यसो कसैलाई भेट्दा पनि यसो उठाएर हाम्रो हजुर यस्तो यस्तो हेलो भन्ने ठाउँमा पनि श्रीहरि भनिदिने होइन, क्या हो क्या हेलो भने श्रीहरि भनिदिने, बस्दा पनि यसो श्रीहरि भन्ने, उठ्दा पनि आइया श्रीहरि भन्ने। भगवानमा प्रेम हुनु पर्यो कि बिस्तारै बिस्तारै यो भागवत सुनिसकेपछि भगवानमा प्रेम बढेर जानु पर्यो। भगवानमा प्रेम बढ्यो भने सबै थोक हुन्छ। परमात्माले हामीलाई सबै थोक दिनुहुन्छ, सबै थोक। हाम्रो दुःखका दिनहरू सम्पन्न भएर जान्छन् भनेर यस्ता प्रकारले बताउँदै हुनुहुन्छ। भगवान किन आउनुहुन्छ भन्दै थिएँ म। परमात्मा किन आउनुहुन्छ त भन्दाखेरि भगवान यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहम्। जब जब धर्मको हानि हुन्छ तब तब परमात्मा आउनुहुन्छ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, जब जब धर्मको हानि हुन्छ तब तब परमात्मा यो धराधाममा आउनुहुन्छ। किन आउनुहुन्छ त भन्दाखेरि परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। परित्राणाय साधूनां, सज्जन व्यक्तिहरूको रक्षा गर्नका निमित्त भगवान आउनुहुन्छ अनि दुष्ट व्यक्तिहरूलाई संहार गर्नका निमित्त भगवान आउनुहुन्छ यो संसारमा। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, युग युगमा म आउँछु भनेर भन्नुहुन्छ परमात्माले। त्यस्तै अनेक अवतार भगवानका भए, राजाहरू भगवानको रूप भनेर भनिन्छ, त्यस्तै अनेक विद्वान व्यक्तित्वहरू परमात्माको रूप भनेर भनिन्छ। यस्तै यस्तै मनु आदि पनि भगवानकै अवतारका रूपमा कति छन्, कति भगवानका अवतार धेरै छन्।
भगवानका अवतार भगवानले नै काहीँ अंश रूपमा, काहीँ अत्यन्त सूक्ष्म रूपमा अवतार ग्रहण गर्नुहुन्छ। र हामी कलिकालका प्राणीहरूलाई कहिलेकाहीँ भन्छौँ नि, ओहो भगवानको रूपमा आउनुभयो हजुर मेरा घरमा भन्दैन। त्यो पनि तपाईलाई अप्ठ्यारो परेको बेला तपाईकै तल्ला घरको डाँडा घरे कान्छाको रूपमा, ए होइन गैरा घरे ठुलेको रूपमा को आयो त भगवान आउनुभयो, तपाईँलाई अप्ठ्यारो परेको बेला सहयोग गर्न हो गैरा घरे कान्छो, तर आयो को त भन्दा उनै आयो भगवान त्यहाँ प्रवेश गरेर आउनुभयो अप्ठ्यारोमा सहयोग गर्न। अनेक रूपमा आउनुहुन्छ भगवान, जस्तो रूपमा पनि आउन सक्नुहुन्छ भगवान। यसरी परमात्मा आउनुभयो। अब अनेक रूप छन् भगवानका, विशेष गरी 24 अवतारको वर्णन गरिन्छ यहाँ। भगवानका 24 अवतारको वर्णन गर्नुहुन्छ। यस पछाडि लौ प्रभु मलाई बताइदिनु पर्यो कल्याण केबाट हुन्छ, हैन? कल्याण हुने उपाय बताइदिनु पर्यो। पहिलो कुरो त हामी कल्याण चाहन्छौँ नि त, हैन? हामी चाहन्छौँ के त भन्दा कल्याण चाहन्छौँ, त्यो उपाय बताइदिनु पर्यो केबाट कल्याण हुन्छ। अनि तपाईँले धेरै धर्मशास्त्रहरू पढ्नु भएको छ, पुराणहरू पढ्नु भएको छ, हजुरले बताइदिनु पर्यो यी पुराणहरू पढ्दाखेरि तपाईँले यसबाट निचोड रूपमा के प्राप्त गर्नुभयो यो बताइदिनुहोस्, के छ त यसको निचोड यो बताइदिनुहोस् भनेर सोधिसकेपछि ल हुन्छ भनेर आफ्ना गुरु गोविन्दको ध्यान गर्नुहुन्छ, हैन? सर्वप्रथम त आफ्ना गुरुको ध्यान गर्नुहुन्छ। मेरा गुरु कस्ता हुनुहुन्छ त भन्दा यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरह कातराजुहाव पुत्रेति तन्मयतया तरवो विनेदो तम सर्वभूत हृदयं मुनिमानतोस्मि। मेरो गुरु हुनुहुन्छ, कस्तो हुनुहुन्छ त गुरु भन्दाखेरि यम प्रव्रजन्तम अनुपेतम अपेत कृत्यम। हेर्नु गुरु को त भन्दा शुकदेव स्वामी, वेद व्यासका छोरा, वेद व्यासकी पत्नीको गर्भ रहेछ। हेर्नु आमा, वेद व्यासकी श्रीमतीको गर्भ रह्यो। गर्भ कति महिना रहन्छ भने त 9 महिना 10 महिना रहने हो। तर आज के भयो भन्दा 12 वर्षसम्म बस्यो, पेटमा बच्चा बस्यो। हेर्नु भगवानको सारा उपदेशहरू प्राप्त भइसकेको छ, यो भागवतलाई पुरै खाएको छ त्यो बच्चाले पेटमा आउनुभन्दा पहिले नै, पूर्व जन्मको संस्कार स्मृति रहेको छ। तब उनले के सोच्यो त भन्दा पृथ्वीमा गयो भने त पृथ्वीका डोरीले बाँधिहाल्छन् मलाई। डोरी छन् छैनन्? तपाईँलाई अदृश्य रूपमा कति डोरीले बाँधेको छ? कामना रूपी डोरी, लोभ रूपी डोरी, रिस रूपी डोरी, ईर्ष्या रूपी डोरी, काम क्रोध लोभ मोह मह मत्सर्य ईर्ष्या कति छन् कति डोरीले यता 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 सबैतिर बाँधे छन्। त्यो पनि डोरी कस्तो भन्नु न, पाटको डोरी होइन, फलामको साङ्लाले बाँधे, छुटिँदै छुटिँदैन केही गरेर। ए हजुर आमा अब त भयो, जानु न पुराण सुन्नु, जाउँला गर, ए व्रत गर्नु न भन्यो भने एकादशीको व्रत त गर्नु भने गरौँला गरौँला भन्दा भन्दै गरौँला गरौँला भन्दा भन्दै मरौँला मरौँला भन्ने बिर्सियो। करिष्यामि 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 इति चिन्तयन् मरिष्यामि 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 तु विस्मृतम। गरौँला गरौँला भन्दा भन्दै मरौँला भन्ने कुरो बिर्सिन्छ, बिर्सिँदैन? बिर्सिन्छ नि। गरौँला भन्ने उमेरमा गर्नु न, व्रत गरौँ न भनौँ भने व्रत त हजुरआमाले गर्ने हो, आमाहरूले गर्ने हो भनौँ, उमेरमा गरेन। हजुरआमा हजुरबा हुने बेलामा अब खाना पनि हुँदैन, पेटभरि खाना पनि हुँदैन, नखाइ बस्न पनि सकिँदैन, रोग लाग्यो अनि व्रत गर्न सक्दैन। अनि कति बेला गर्ने हेर्नु होइन, व्रत कति बेला गर्ने त? व्रत गर्ने समय नै भेटेन उसले। तपस्या कति बेला गर्ने? तपस्या गर्ने समय नै भेट्दैन। यसैले गरौँला होइन, तुरुन्तै गरिहाल्ने। गरौँला गरौँला भन्ने होइन, तुरुन्तै गर्ने हजुरबा होइन। अब यो पुराण पनि लाउँला लाउँला भन्दा भन्दै कति समय बित्यो होइन, आज भगवान्ले जुराइदिनु भयो, गरिहाल्ने हो। गरौँला गरौँला भनेपछि गरिहाल्ने, यही बताउनुहुन्छ। यसैले हामीले कर्म चाहिँ गर्नु पर्यो, भगवानको ध्यान गर्नु पर्यो। श्रेय केबाट हुन्छ त भनेर भन्दा सर्वप्रथम त यहाँ बताउनु भयो आफ्ना गुरु गोविन्दको ध्यान गर्नुहुन्छ। यम प्रव्रजन्तम अनुपेतमपेत कृत्यम। मेरा गुरु कस्ता हुनुहुन्छ त भन्दाखेरि पेटमै 16 वर्ष 12 वर्षसम्म उमेर बढेको, 12 वर्ष आमाको पेटमा रहेको, त्योभन्दा पहिले नै भागवतको ज्ञान गरिसकेका गुरु हुनुहुन्थ्यो। अब उहाँलाई के भयो त भन्दा संसारमा जाउँ भने त मलाई त डोरीहरूले बाँधेका छन्, काम क्रोध लोभ मोहरूपी डोरीले बाँध्छन् होइन, यो डोरीले बाँध्छन् भनेर उहाँ जन्मिँदै जन्मिनु, म त पेटमै बसिरहन्छु। जबसम्म हामी पेटमा हुन्छौँ तबसम्म परमात्मासँग सम्पर्क डाइरेक्ट हुन्छ।
भन्नु भएन, परमात्मासँग सम्पर्क हुन्छ। जब पेटबाट हामी बाहिर जन्मिन्छौँ अनि अपसकुन सुरु भइहाल्छ, रुन थाल्छ, को हुँ को हुँ, कहाँबाट आएँ भनेर कु कु गरेर रुयो भन्दैन, को हुँ को हुँ, कहाँबाट आएँ भनेर रुन थाल्छ, अपसकुन सुरु भयो। हिँड्ने बेलामा रुयो भने अपसकुन भन्दैन, हिँड्ने बेलामा सोध्यो कहाँ हिँडेको भनेर सोध्यो भने अपसकुन भन्यो। अब यो त ठुलो लामो यात्रामा आएको थियो, जन्मिने बित्तिकै सोध्यो के भयो भन्दा छोरो भयो कि छोरो भन्दा बाउसे कि लोपार भनेपछि त ओहो बाउसे भयो, अच्छा अपसकुन हेर्नु। आउने बित्तिकै सोधिदिएपछि बाटामा होइन, घरबाट निक्लिने बित्तिकै सोधेपछि सकुन भयो त अपसकुन भएन, अपसकुन अपसकुन सुरु हुन्छ, रुन्छ पहिलो नम्बरमा, अनि सोधिदिन्छन् अर्को नम्बरमा, बाटो काट्दै बिरालाले अर्को नम्बरमा, त्यत्तिकै भएन। अब सोधे आएन, अपसकुन सुरु भयो। अब उसले के गर्छ त भन्दा संसारतिर उसको मन जान्छ, भगवानतिर रुने बित्तिकै उसले के गर्छ, भगवानलाई बिर्सिन्छ अनि तुरुन्तै संसारमा जान्छ। अब बिस्तारै बिस्तारै आमाले चिनाउनुहुन्छ सबैलाई, संसारमा आमाले चिनाउनुहुन्छ, यसो गरेर छोरो म छोरो हुँ भन, के के भन, बोल्दैन भन, गर्दै गर्दै गर। अब पछि गएपछि यो तेरो बुवा हो भनेर आमाले चिनाउने हो नि त, यो बुवा, ऊ काका, ऊ बडाउ, ऊ मितबाउ, ऊ मित बडाउ भनेर सबैलाई चिनाउँदा चिनाउँदै सबैतिर माया बढिया छ बढिया छ बढिया छ बढिया छ। अनि परमात्मामा माया कहाँबाट हुने? परमात्मामा त मायै भएन, संसारमै मात्रै माया घुमिरह्यो घुमिरह्यो घुमिरह्यो, चिनाका चिनाई, यो चिनो त्यो चिनो गर्दा गर्दै संसारमा फसिन्छ भनेर शुकदेव स्वामी जन्मिनु भएको थिएन। अब आमालाई कष्ट भयो 12 वर्षसम्म पेटमा रहँदा भन्ने बुझेर वेदव्यासजी महाराजले गएर छेउमा छोरालाई गएर भन्नुभयो, बाबु तिमी बाहिर आऊ, अब जन्मियौ होइन, जन्मिने त्यसै हुन्छ, अहिले भए पो पेट चिरेर भए निकाल्दै, त्यति बेला त प्रसुति व्यथा त लाग्नु पर्यो नि त, अब प्रसुति व्यथै नभएपछि त गाह्रो भयो। जन्मयो भनिसकेपछि ल हुन्छ, जन्मिन त जन्मिन्छु तलाई, तर मायाले समाउनु भएन मलाई संसारको भनेको। अब वेदव्यासजी महाराज शक्तिशाली, मायालाई टक्क टाढै हटाउने उपाय गर्नुभयो। अब उहाँको छोरो जन्मियो, हेर्नु 16 वर्षको छोरो है, पेटमै वर्ष बितेको छोरो, अब हिँड्न कुद्न सक्ने, दारी कपाल पलाइसके त्यस्ता छोरो जन्मियो। अब जन्मिने बित्तिकै के गर त भन्दा अब माया त छैन, उसलाई समाते होइन, नसमातेपछि को बाउ को आमा को काका को बडाउ मतलब छैन, टक्क जन्मिएपछि त्यो सालनाल हुन्छ नि साथी, काँधमा हालेर लाग्यो ओह्रालो छोरो त। यम प्रव्रजन्तमनुपेतमपेत कृत्यम द्वैपायनो विरह कातराज। अब उसलाई पो माया छैन त, आमालाई त कति माया छ, जन्मिने बित्तिकैको छोरो ओह्रालो लाग्यो भने माया लाग्दैन। अनि त्यहाँबाट बाउले ए आमा, अब आमा त सुत्केरी व्यथा लाएर बस्नु भएको छ कुनामा, यी बोलाउनु न छोरालाई भन्दा आमाले भनेपछि अब वेदव्यासजी महाराज पछि पछि जानुहुन्छ, पुत्रेति तन्मयतया तरवो भिनेदो, हे पुत्र हे पुत्र भनेर तन्मयतया तरवह अभिनेदु बार बार बोलाउनु भयो, तर सुन्दैन को पुत्र छोरो भनेको क्या थाहै छैन उसलाई, किन भन्दाखेरि मायै छैन, बुवाको मायै छैन, आमाको मायै छैन, संसारको मायै छैन, ऊ त एकदम ब्रह्म ज्ञान प्राप्त गरेको छ। अनि ओह्रालै ओह्रालो लाग्यो। उता पछाडि बाउले बोलाउँदै बोलाउँदै हे छोरा हे छोरा हे छोरा भन्दै भन्दै व्याकुल भएर छोरा छोरा पखन छोरा कहाँ गएको छोरा भन्दै बोलाउने, छोरो दौडिया छ दौडिया छ, जङ्गलै जङ्गल भाग्यो हौ छोरो, जसको न्वारन पनि गरे छैन, नाल पनि काटे छैन, नाभि काट्ने भन्छ नि, नाभि छेदन पनि गरे छैन, त्यस्तै जन्मिने बित्तिकै नाङ्गै धडङ्गै, कपडा पनि ला छैन, केही ला छैन, नाङ्गै धडङ्गै कुद्यो छोरो त। अब वेदव्यासजी महाराज पछि पछि दौडिँदै जानुभयो, तर उत्तर आएन, प्रत्युत्तर आएन। ए तल गएर अब कहाँको कहाँको छोरो टाढा पुगिसक्यो, ऊ त्यताबाट बोलाउनुहुन्छ छोरा भनेर बोलाउनुहुन्छ। अब उत्तर दिन्छन् पर्वतहरूले, भित्ताबाट प्रतिध्वनित हुन्छ छोरा आ भन्ने आवाज आउँछ, यसरी प्रतिध्वनित हुन्छ, एक आपसमा प्रतिध्वनित हुँदै गयो, छोरा छोरा भन्दै बोलाउँदै जानुभयो वेदव्यासजी महाराज। तर आफ्ना बुबातिर फर्किएर पनि नहेर्ने, संसारलाई कसैलाई वास्ता नगर्ने, संसारबाट मुक्त हुनुभएका त्यस्ता मेरा गुरु शुकदेव स्वामीलाई म नमस्कार गर्दछु भनेर सुतजी महाराजले आफ्ना गुरु गोविन्दलाई नमस्कार गर्नुहुन्छ। बोल भक्तवत्सल भगवानको। सुन्दै माइली आमा त्यस्तो भन्नुभयो। अनि अब यसरी आफ्ना गुरु गोविन्दलाई ध्यान गर्नुहुन्छ। ध्यान गरिसकेपछि श्रीमद् भागवतको महिमा वर्णन गर्न लाग्नुहुन्छ।
यो श्रीमद्भागवत अत्यन्त उत्तम ग्रन्थ रहेको छ। यो श्रीमद् भागवतको पाठ गर, यो श्रीमद्भागवत श्रवण गर, जसबाट कल्याण हुन्छ, संसारको कल्याण हुन्छ भनेर वेदव्यासजी महाराज बताउनुहुन्छ। श्रीमद्भागवत श्रवण गर, जसले सारा दुःख र कल्मषहरूलाई नाश गराउनेवाला यो श्रीमद्भागवत रहेको छ, यसको श्रवण गर भनेर भन्नुहुन्छ। लौ प्रभु, यो श्रीमद्भागवत मेरा गुरुले गान गर्नुभएको यो श्रीमद्भागवत म हजुरहरूलाई बताइदिन्छु भनेर यस्ता प्रकारले संक्षेप रूपमा भगवानका 24 अवतारको वर्णन गरिसकेपछि अगाडि भगवानका 24 अवतारको वर्णन गर्नुभयो। अनि सुतजी महाराज 88,000 शौनकादि ऋषिहरूलाई सोध्नुहुन्छ। 88,000 शौनकादि ऋषिहरूले सुतजी महाराजका सामनेमा सोध्नुहुन्छ, प्रभु अब हामीलाई बताइदिनुहोस् त कल्याणको उपाय के हो? तब सुतजी महाराज भन्नुहुन्छ, यो श्रीमद्भागवत नै संसारका कलुषित प्राणीहरूलाई कल्याण गर्ने अत्यन्त सुन्दर ग्रन्थ हो। यो श्रीमद् भागवतले नै संसारका प्राणीहरूको कल्याण हुन्छ भनिसकेपछि अब यो श्रीमद्भागवत कहाँबाट आयो, कसले सुनायो, यो मलाई बताइदिनुहोस् भन्दा यो श्रीमद्भागवत एक समयको कुरो हो। मेरी आमा सुन्नु है, एकपल्ट के भएछ भने यो श्रीमद्भागवत आरम्भ गर्नुहुन्छ, के भन्नुहुन्छ त भन्दाखेरि एक समयको कुरो हो। वेदव्यासजी महाराज चिन्तित भएर बस्नुभएको छ। वेदव्यासजी महाराज चिन्तित हुनुहुन्छ, एकदम चिन्ता भयो। के को लागि चिन्ता भयो भन्नुहुन्छ भनेदेखि हामीलाई देखेर चिन्ता भयो। ज्योतिषी, अहिलेका ज्योतिषीले पनि त तपाईँको भूत भविष्य हेरिदिन्छ नि, हेर्दैन? तर वेदव्यासजी महाराजले त कस्तो हुनुहुन्थ्यो त भन्दाखेरि 1000 वर्ष पछाडि, लाख वर्ष पछाडिसम्मको देख्नुहुन्थ्यो। अहिलेको मात्रै होइन, करोडौँ वर्ष पछाडिको पनि देख्नुहुन्थ्यो वेदव्यासजीले। अनि उहाँले देख्नुभयो, हामीलाई देख्नुभयो, अब हामी कस्ता त भन्नुहुन्छ भनेदेखि एकदम अल्छी देख्नुभयो। फुर्सदमा दर्शन गर्ने पनि फुर्सदमा, पुराण सुन्ने पनि फुर्सदमा, होइन? अल्छी, फुर्सद छैन हो भनेर डङडङ सुतिरहेछ, फुर्सद छैन भने सुत पुराण सुन्न जान त मलाई आज त अल्छी लाग्यो नजाउँ है भन, फुर्सदमा। अब यस्ता देखेर पढ्न पनि छोडिदिए। अब यो पुराण मैले अघि भने नि, यो चिठी, भागवतको चिठी, यो चिठी चाहिँ सबैले पढ्ने हो, फेरि बाहुनहरूले मात्रै पढ्ने होइन, यो जसले पनि पढ्ने हो। बाहुनले, छेत्रीले, वैश्यले, शूद्रले सबैले पढ्ने चिठी हो। ब्राह्मणलाई मात्रै भगवानले पठाएको होइन, सबैलाई भगवानले पठाउनु भयो, सबैलाई भगवानले पठाउनु भयो चिठी। अब यो चिठी सबैले पढ्नु पर्दछ श्री कृष्णचन्द्र भगवानको। तर अब के भयो त भन्दा अहिलेका जमानाका मान्छे जिम्मालाई दाइजो दिएको भन्छ नि, त्यस्तै वीरता दिए जस्तै भयो, बाहुनलाई वीरता दिए। संस्कृत त बाहुनले मात्रै पढ्ने लौजा, पढ्न छोडे, वेद पनि पढ्न छोडे। पहिले वेद किताबमा यसरी पुस्तकको रूपमा लेखेको थिएन, कस्तो थियो त भन्दा गुरुबाट प्राप्त हुन्थ्यो। एकपल्ट सुन्ने बित्तिकै, सुन्नु है, एकपल्ट टक्क सुन्यो, कसैले भनेको सुन्यो भने याद भइहाल्थ्यो, एकैपल्टमा याद हुन्थ्यो। अनि त्यहाँबाट वेद पनि एकपल्टमा याद हुन्थ्यो, अर्को के पनि एकैपल्टमा याद हुन्थ्यो। पढ्न किताबै चाहिँदैन थियो, किताबै थिएनन् त्यति बेला। गुरुले भन्नुहुन्थ्यो, गुरुले चेलालाई सुनाउने, चेलाले चेलालाई सुनाउने। तर बिस्तारै बिस्तारै यसो विचार गरेको त मान्छेको खानपान बिग्रिएछ। वेदव्यासले विचार गर्दै हुनुहुन्छ, पुरपुरोमा हात लाएर सोचिरहनु भएको छ, खानपान बिग्रियो मान्छेको, होइन? अहिले खान छोडे। हामीले थाहा पाउँदा हाम्रा हजुरबाहरूको पालामा र हाम्रो पालामा एकै खाले छ त छैन। हजुरबाई यहाँबाट हिँडेर एकैचोटि धनकुटा पारी पुग्नुहुन्थ्यो, एकै दिनमा पुग्नुहुन्न थियो। उहाँ धरानबाट नुन बोकेर ल्याउनुहुन्थ्यो, अहिले ऊ त्यहाँ तलबाट चुन बोकेर ल्याउन सक्दैनौँ हामी प्याउलीबाट, होइन? त्यस्तो हुनुहुन्थ्यो हजुरबा पाला। अब हाम्रा पालामा सकिँदैन। नुन तेल बोक्नु भएन तपाईँले? बोक्नुभयो भएन? हेर्नु, अब त्यस्तो छ, खानपानको असावधानी भएको छ, खानपानले गर्दा मान्छेको स्वास्थ्य बिग्रिएको छ। अब स्वास्थ्य बिग्रिसकेपछि पढाइ पनि बिग्रियो, मान्छेको दिमाग पनि बोधो बोधो हुँदै गयो। पहिले एकपल्ट भनेको कुरो ठ्याक्कै याद हुन्थ्यो, अब अहिले 100 पल्ट भनौँ भने पनि याद गर्दैन। श्री हरे, होइन? पहिले पहिले हजुरहरूको पालामा कस्तो थियो पढाइ? हजुर नि पढाउनुहुन्छ होइन? त्यो पढाउनुहुन्छ नि। म अलिकति पढाइको बारेमा थोरै भनिहाल्छु ल, भनौँ। अब पहिले तपाईँहरूले पढ्दा कस्तो थियो पढाइ भने कपा थियो कि, कपा भनेको कण्ठस्थ पाठ होइन, कण्ठस्थ गरेर सुनाइदिने, गुरुलाई सुनाउने, कण्ठस्थ गरेर सुनाउने, अनि पास भयो। कपा भनेको कण्ठस्थ पास, कण्ठस्थ गर्यो भने पास भयो। अब बिस्तारै बिस्तारै हुँदै आएपछि के भयो? पपा भयो, पढ्यो भने पास भयो, हैन? त्यस्तो भयो। अनि पपा भइसकेपछि बिस्तारै बिस्तारै गर अब पढ्न पनि छोड्यो, अनि त चोपा भयो। चोपा भनेको चोरो भने पास, चोर्न जान्ने भयो भने पास भयो, चिट चोर्न जाने भने पास भयो भनेर। अझै अब अहिले आएर चाहिँ कस्तो भयो भन्नुहुन्छ भने सापा, सार्न जानु भने पास, यसो ल सार है भन्दा दियो, सार्न जानु भने पास भयो। हुन्छ भने नि बोर्डिङ स्कुल हुँदै हुन्छ नि, यति पढेर आइज पास भने त त्यो त सारेको हो नि त, सापा। यसरी बिग्रिँदै गयो पढाइ। अब यस्तो पढाइ बिग्रिएर मान्छेले पढ्न छोड्यो, पढ्न छोडिसकेपछि के गर्ने, बुद्धि भ्रष्ट भयो भनेर लौ जात भनेर अब उहाँले यो वेदलाई चार भागमा विभक्त गराइदिनु भयो, चार भागमा विभाजन गरिदिनु भयो, किताबमा लिपिबद्ध रूपमा राखिदिनु भयो, शब्दमा भएका वेदलाई किताबमा लिपिबद्ध रूपमा राखिदिनु भयो, चार भागमा विभक्त गराएर वेद रचना गर्नुहुन्छ। अब त्यति गर्दा पनि मनमा शान्ति छैन, वेद पनि पढेनन्, चार भाग लगाइदिँदा पनि पढेनन्। अब के गर्ने त भन्दा त्यसको अर्थका रूपमा उपनिषदहरू लेख्नुभयो, सजिलो बनाइदिनु भयो। वेद त मान्छेले हात हल्लाउनतिर लाग्यो, यसो हात हल्लायो पढै त्यही भयो। गणानाम त्वा गणपति गुङ हवामहे प्रियाणाम त्वा प्रियपति गुङ, हात हल्लाउन थालो। वेद भनेको त ज्ञान गर्ने चिज हो नि त, विद ज्ञाने धातुबाट वेद भन्दछ। वेद भनेको ज्ञान गर्नु, ज्ञान छ के छोडेर मान्छेले हात हल्लाउन थालो, लौ यो त भएन भनेर अब उपनिषद आदिको रचना गर्नुभयो। उपनिषद लेखेको त्यो पनि पढ्न छोड्यो, यसले पनि भएन भनेर उहाँले अब महाभारतको रचना गर्नुभयो। महाभारतबाट त झन् के भयो त भन्नुहुन्छ भने महाभारतमा कथाहरू छन् नि त, कथा पढ्यो भने मान्छे जान्दछ, कमसेकम कथाको तरिकाले जान्दछ भनेर लेख्नु भएको थियो। अब यसरी लेख्दाखेरि महाभारत पढाएको त्यो पनि नजान्ने भयो, झन् उल्टो उल्टो खेल्न थाल्यो। भगवानका पाला त यस्तो थियो अरे, यी पनि कतिजना त्यस्ता हुन्छन् हेर्नु, राक्षसी प्रवृत्ति भए मान्छे नि, भगवानको पाला त थियो अरे, हामीले गर्दा के हुन्छ र भन्ने, कथाले के भनेको छ भन्ने थाहा छैन है, त्यसको महत्त्व बुझेको छैन, भगवानले गरेको हामी पनि गर्छौँ भनेर भन्छन्। त्यस्तो पाराको प्रवृत्ति आउन थाल्यो हेर्नु। यसैले के गर्नुभयो त भन्दा महाभारतको रचना गर्नुभयो, जहाँ चाहिँ रूपक कथाहरू स्थापित गरेर बुझाउन खोज्नुभयो, तर त्यसबाट पनि भएन, मान्छेले त्यो चिजलाई पनि पढिदिएन, उल्टो अर्थ लायो। अहिले के भन्छन् भने महाभारत पढेकाले के भन्छन्, हेर हेर अहिले हाम्रोमा कानुन होइन, एउटीबाट अर्की ल्याउन नहुने, त्यति बेला त यी सय सयवटा ल्याउँथे, पाँच पाँचवटीसँग जान्थे भन्छन्, भन्छन् भन्दैनन्। झन् उल्टो अर्थ लगाइदियो मेरी आमा, उल्टो अर्थ लाउन थाले। अब यसबाट पनि भएन भनेर चिन्तित हुनुहुन्थ्यो। पुराण लेख्न लाग्नुभयो, विष्णु पुराण, शिव पुराण, देवी भागवत पुराण, लिङ्ग पुराण, कुर्म पुराण गरेर पुराणहरू लेख्नुभयो, र पनि चित्तमा शान्ति भएन, केही गरेर शान्ति भएन, कल्याणै हुँदैन प्राणीहरूको। यहाँ त झन् लडाइँ पो खेल्न थाले। विष्णु पुराण लेखिदिनु भयो, विष्णुका भक्त म ठुला भन्छन्, शिव पुराण लेख्नुभयो, शिवका भक्त म तँभन्दा म ठुलो भन्छन्, एक आपसमा लडाइँ हुन थाल्यो। यो देखेर झन् चिन्ता लाग्यो उहाँलाई, अब के गर्ने भनेर चिन्तित भएर पुरपुरमा हात लाएर बसिरहनु भएको थियो। त्यति नै बेला उताबाट नारदजी महाराज आइपुग्नुभयो। बोल भक्तवत्सल भगवानको, श्री कृष्णचन्द्र भगवानको। उताबाट नारदजी महाराज आइपुग्नुभयो। चिन्तित भएर पुरपुरमा हात लाएर बसिरहनु भएको थियो वेदव्यासजी महाराज। तब नारदजी महाराज आइपुग्नुभयो। नारदजी महाराज आउनुभयो, यसो देख्नुहुन्छ, ए ब्राह्मण कथम दीन मुख, के कारणले तिमी अँध्यारो अनुहार लगाइरहेका छौ भनेर नारदजी महाराजले सोध्नुहुन्छ। तब वेदव्यास भन्नुहुन्छ, मलाई मनमा चिन्ता छ, यी कलिकालका कलुषित प्राणीहरूलाई देखेर मेरो चिन्ता बढ्यो, प्रभु म के गरौँ, हैन के गरौँ, ए हजुर भा म के गरौँ भने अघि के गरौँ भन्दाखेरि मलाई त अप्ठ्यारो पर्यो, पुराण लेखे, अन्य चिज लेखे, वेदलाई चार भागमा विभक्त गराए, उपनिषदहरू बनाए, ब्रह्मसूत्र बनाइदिए, हैन ब्रह्मसूत्र बनाउनु भयो। अब ब्रह्मसूत्रमा त के हो त भन्दाखेरि जस्तो दिमाग त्यस्तै अर्थ लगाइदिए। हेर्नु, एउटै ब्रह्मसूत्र, एउटै सूत्रको अर्थ अनेक लगाइदिए, एउटै सूत्रको अर्थ लगाइदिए।
ब्रह्मसूत्र एउटै हो, हेर्नुहोस् मूल एउटै हो। अब त्यसका अर्थ भए कोही द्वैती बने, कोही अद्वैती बने, कोही विशिष्टाद्वैती बने, कोही द्वैताद्वैती बने, अलग अलग भए। कोही चाहिँ परमात्मालाई विशिष्ट रूपमा परमात्मा फरक हुनुहुन्छ भनेर मान्ने भए, कोही चाहिँ परमात्मा र जीवात्मा फरक हुनुहुन्छ भनेर मान्ने भए, कोही चाहिँ फरकै हुनुहुन्न भनेर मान्ने भए। अर्थ सूत्र एउटै, अर्थ अनेक भए भनेर चिन्ता लाग्यो वेदव्यासजी महाराजलाई। अब के गरौँ भनेर चिन्तित हुनुभएको बेलामा नारदजी महाराजले भन्नुभयो, ओहो हजुरले ग्रन्थ आदि त लेख्नुभयो, तर तपाईँलाई चिन्ताको कारण मैले बुझेँ कि सबै ग्रन्थमा कुनै न कुनै देवतालाई ठुलो बनाइदिनु भयो। श्री कृष्णचन्द्र भगवानको वास्तविक ठुलो को हो भन्ने कुरो नबुझी, हैन, सत्यको ध्यान नगरी तपाईँले त लडाइँ खेलाइदिनु भयो। किनभने शिवका भक्त, विष्णुका भक्त, देवीका भक्त हुने भए, अलग अलग पुराणमा अलग अलग महिमा लेखिदिएपछि अलग अलग भक्त हुने भए, उनीहरू एक आपसमा लडाइँ खेल्ने भए, यसले त भएन। अब तपाईँ सत्य परसत्यको ध्यान गर्नुहोस्, सत्य पुरुष परमात्माको ध्यान गर्नुहोस्, उहाँको गुणगानहरू गान गर्नुहोस्, तपाईँको चित्तमा शान्ति हुन्छ भनेर नारदजी महाराजले वेदव्यासजी महाराजलाई उपदेश दिनुहुन्छ। अब कस्तो त सत्य पर त्यो पनि अगाडि बताउनुहुन्छ। यहाँ श्रीमद्भागवत रचना गर्न प्रेरणा दिनुभयो नारदजी महाराजले। चतुश्लोकी भागवतको रूपमा नारदजी महाराजले बताउनुहुन्छ वेदव्यासलाई, यही भागवतलाई लेख्नुहोस् भनेर, विस्तार गर्नुहोस् भनेर। जुन भागवत भगवान नारायणले ब्रह्मालाई दिनुभएको थियो, ब्रह्माले नारदलाई दिनुभएको थियो, त्यही नारदजी महाराजले आज वेदव्यासलाई दिँदै हुनुहुन्छ। यसरी यो दिव्य भागवतको महिमा वर्णन गरिन्छ। अनि नारदजी भन्नुहुन्छ, ओहो भगवानको गुणगान तपाईँले गाउनुभयो भने तपाईँको मनको पीडाहरू सबै शान्त भएर जान्छ। जसले भगवानको गुणगान गाउँछ त्यसका सारा पीडाहरू शान्त भएर जान्छ, हैन, कहीँ त्यो दुःख चिन्ता भन्ने हुँदैन, सबै पीडाहरू शान्त भएर जान्छ। म पनि पूर्वजन्ममा दासीको छोरो थिएँ, म पनि पूर्वजन्ममा दासीको छोरो थिएँ। भगवानको कृपा भयो, भगवानको कृपा भएर के भयो त भन्नुहुन्छ भनेदेखि आज म ब्रह्माको पुत्र भएर जन्मिएँ। भगवानको कृपाले गर्दा ब्रह्माको पुत्र भएर जन्मिएँ। पूर्वजन्म दासीको पुत्र म आज ब्रह्माको छोरो भएर जन्मिएको छु। यसैले हजुरले पनि परमात्माको गुणगान गान गर्नुहोस् भनेर यस्ता प्रकारले नारदजी महाराजले वेदव्यासलाई बताउनुहुन्छ। बोल भक्तवत्सल भगवानको। अब के भन्नुहुन्छ त भन्दा, हजुर कसरी पूर्वजन्ममा दासीको छोरो हुनुहुन्थ्यो, कसरी तपाईँ चाहिँ ब्रह्माको पुत्र बन्नुभयो, यो मलाई बताइदिनुहोस् भनेर वेदव्यासले प्रश्न सोधिसकेपछि अब अगाडि भन्नुहुन्छ, पूर्वजन्ममा म एकजना ब्राह्मणका घरमा दासी काम गर्ने, ब्राह्मणका घरमा भाँडा माझ्ने दासीको छोरो थिएँ। बालक पञ्चहायन, 5 वर्षको बालक थिएँ। मेरी आमा के हुनुहुन्थ्यो त भन्दा ब्राह्मणका घरमा काम गर्नुहुन्थ्यो, भाँडा माझ्ने काम गर्नुहुन्थ्यो, जुठो लोटाउने आदि काम गर्नुहुन्थ्यो मेरी आमा ब्राह्मणका घरमा। म पनि तिनै ब्राह्मणका घरमा बसेको थिएँ। एक दिनको कुरो हो, ब्राह्मणका घरमा पुराण लगाउने भएछन्, चतुर्मासा लगाउने। यो पुराण धेरै प्रकारको हुन्छ, हेर्नुहोस् कति प्रकारका भन्नुहुन्छ भने म त्यो पनि भनिदिन्छु। यही पुराणलाई, यो भागवतलाई एउटा त हुन्छ एकै दिनमा भन्ने, हैन, एकै दिनमा ठग्ने पुराण हुन्छ, त्यो हो एका, हैन, एकै दिनमा पाटपुट पारेर यसो बेला भयो बाँडीचुँडी गरेर पाटपुट पढेर फ्याट्ट बन्द गरेर हिँड्ने, हेर्नु त्यो भयो एका, हैन। अर्को हुन्छ के त भन्नुहुन्छ भने अखण्ड रूपमा अहिले चलिरहेको छ। अखण्ड भनेको आज सुरु गर्यो, यो नसकिउन्जेली यहाँबाट नउठिकन अथवा चाहिँ नबिसाइकन पालो गरी गरी पाठ गरेर अखण्ड रूपमा पाठ गरेर अनि सकिन्छ, त्यो हो अखण्ड। अर्को यसैलाई भयो 7 दिनसम्म, यो जुन हजुरहरूले देखिरहनु भएको छ 7 दिनसम्म भन्ने। अनि अर्को हुन्छ 4 महिना भन्ने चतुर्मासा। तपाईँको यो असारको एकादशीमा सुरु गरेर हैन, अनि यो चाहिँ ठुली एकादशी तिहार पछाडिको एकादशीसम्म भनिन्छ यसलाई, यो हो चतुर्मासा, 4 महिनासम्म भनिन्छ। यसरी यस्ता प्रकारको पुराण हुन्छ। अब यो पनि ब्राह्मणका घरमा कस्तो पुराण लाग्दै थियो भने चतुर्मासा पुराण लाग्दै थियो। सुन्नु मेरी आमा, पुराण भन्नको लागि टाढाबाट गुरुहरू आउनुभयो, मनोकामनाबाट गुरु आउनु भएको थियो। 4 महिना चतुर्मासाको लागि ब्राह्मणका घरमा पुराण सुरु भयो। अब गुरुहरूले पुराण भन्नुहुन्थ्यो। म कत्रो थिएँ, नारद भन्दै हुनुहुन्छ है, म कत्रो थिएँ भन्दा म 5 वर्षको थिएँ। अब ब्राह्मणका घरमा पुराण लागेको थियो। मेरो काम के थियो त भन्दा गुरुहरूले खाएको जुठा भाँडा टिपेर लगेर आमा भए ठाउँमा पुर्याइदिने, आमालाई पानी हाल्न सघाउने, भाँडा माझ्नुहुन्छ आमाले पानी खन्याइदिने, यस्तै यस्तै काम, यसो फोहोरहरू टिप्ने आदि इत्यादि काम। अनि त्यहाँबाट दासीको छोरो कसै कसैको झापड पनि खाने, दासीको छोरो हो नि त, नोकर्नीको छोरो, यसो भएन भन्छ। अब कसैले फटाइ गरे दोष मलाई नै लाग्ने, मालिकको छोराले फटाइ गरे दोष मलाई नै लाग्थ्यो। दुई चार झापड अर्काले बजाइदिन्थ्यो, यताबाट बजाइदिन्थ्यो, उसले यसो गर भन्थ्यो, ढिलो भयो भने अर्काले बजाइदिन्थ्यो। गर्दा गर्दै समय बितिरहेको थियो। म त अत्यन्त दुखी भएको थिएँ, किन भन्दा दासीको पुत्र भएर जन्मिनु जति ठुलो दुःख केही पनि छैन। मेरा बुबा हुनुहुन्न थियो, मात्रै आमाले दुःख गरेर अर्काको घरमा भाँडा माझेर अनि मलाई पालेर बस्नुभएको थियो। मेरी आमाले अत्यन्त माया गरेर राख्नु भएको थियो। नारदजी महाराज भन्दै हुनुहुन्छ। अब के भयो त भन्दाखेरि त्यो घरमा खाना पनि के पाउने, मिठो मिठो उनीहरूले खान्थे, बचे खुचेको यसो खाने। एक दिन त मैले के गरेँ, गुरुहरूको थालमा मिठो मिठो गुरुहरूले खाएर छोडेको भेटेँ, हतार हतार थाल तानेर लिएर डिलमा बसेर त्यही चाटेर खान थालेँ। मिठो चाटीचुटी उब्रेको रहेछ, खानु पर्यो भनेर काहीँ गुरुको थाल जुठो पार्छ भनेर अर्काले बजायो, होइन, थप्पड लायो। यसरी नै बितिरहेको थियो। तर आज मलाई कृपा भयो गुरुको जुठो। अब गुरु कस्ता हुनुहुन्थ्यो, शक्तिशाली हुनुहुन्थ्यो, जसले तपस्वी गुरु हुनुहुन्थ्यो। गुरुको जुठो खाएको हुनाले मेरो हृदयमा ज्ञान उदय भयो। आज त्यसबाट के भयो त भन्दाखेरि ज्ञान उदय भयो। ज्ञान उदय भइसकेपछि मैले अब भागवतमा रति लाग्यो, भगवानमा बुद्धि लाग्यो, गुरुहरूले भनेको कुरो प्रेम बढ्न लाग्यो, गुरुमा प्रेम बढ्यो। गुरुमा प्रेम बढिसकेपछि गुरुको छेउमा बसेर कथा सुन्न लागे, हैन, यी नजिकै बसेर हतार हतार घरको काम सक्ने, आफूलाई दिएको, अनि त्यहाँबाट खाली भएको बेला यसो डिलमा छेउमा बसेर सुन्ने। यसरी नै समय बित्दै बित्दै गयो। त्यही डिलमा बसेर सुन्थे। अब त मलाई त प्रेम भयो, आहा कति राम्रा राम्रा कथा भन्नुभएको भन्दा भगवानमा प्रेम बढ्यो। सर्वप्रथम गुरुमा प्रेम भएको थियो, त्यसबाट भगवानमा प्रेम बढ्यो, परमात्मामा प्रेम भयो। 4 महिना पूर्ण भयो। 4 महिना सकिएपछि गुरुहरू त दक्षिणा लिएर लागिहाल्नुभयो, होइन। 7 दिन सकिएपछि 16 गते साङ्गे भएपछि को पो बस्ला र यहाँ, काल परे ज्वाइँ पनि हिँड्न लाउनुहुन्न श्री अरे, होइन। अब त्यो के भयो त भन्नुहुन्छ भनेदेखि अब गुरुहरू त दक्षिणा लिएर बाटो लागिहाल्नुभयो, अब फेरि काम गर्ने घरमा मै। यसैले मैले विचार गरेँ गुरुहरूका पछि पछि लाग्छु, यति मिठा कुरा गर्ने गुरुहरू रहेछन्, होइन, यस्ता भगवानका कुरा गर्नु हुँदो रहेछ भनेर म पनि गुरुको पछि पछि लागेँ। अलि तल पुगुन्जेली त गुरुले देखेका थिएनन्, अब डाँडा पारी पुगेर प्याउली कटेपछि गुरुले देखे, कहाँ हिँडेको सोधिदिए, है बाबु कहाँ हिँडेको भनेर सोधे। मैले भने गुरुदेव मलाई पनि हजुरहरूले साथमै लानु पर्यो भनेको। गुरुले भन्नुभयो नाइ नाइ हुँदैन, तिम्रो आमाले सराप छिन्। आमालाई सबैभन्दा ठुलो गाह्रो के हुन्छ अरे भने कसैले भनिदियो भने तेरो छोराले आज स्कुलमा पटाइ गरो भन्यो भने आमा के सोच्नुहुन्छ, सुध्रिन्छ भन्ने लाग्छ अरे। तेरो छोराले चोरी गरो भन्यो भने नि सुध्रिन्छ भन्छ नि आमाले, होइन, सुध्रिन्छ भन्ने लाग्छ मनमा। छोरो भाग्यो लडाइँ खेल्यो उहाँ उसलाई अर्कालाई काटो अरे भने यसलाई त के गर्नु भन, अलिकति धुरुक्क रोएर भने सुध्रिन्छ भन्ने लाग्छ। अब तर तेरो छोरो जोगी भयो भन्यो भने त आमा रुन थालिहाल्नुहुन्छ, अब त नसुध्रिने भयो, सक्यो हेर्नु। अरू हुँदा सबैतिर सुध्रिन्थ्यो, जोगी भयो भने सुध्रिँदैन, अब नसुध्रिने बाटोमा लाग्यो है भनेर आमा रुन्छन्। अनि सराप छिन्, हेर मेरो बालकै छोरालाई जोगी बनायो भन्दा यसैले तिमी फर्केर जाऊ, हामी मनोकामना लिएर जान सक्दैनौँ भनेर ती गुरुहरूले भनिदिए। त्यो बच्चालाई जान्छु मसँग भनेको हुँदैन भनिसकेपछि त अब जाऊ भनेर भनिसकेपछि लौ हुन्छ भनेर अब के गर्ने, म त जान्छु भनेर ढिट गरेको, लो पर्दैन तिमी मनोकामना गर पनि माला जपेर बस्ने हो, हैन, माला जपेर बस्ने हो। यसैले तिमीलाई माला जप्न मन छ भने घरमै बसेर जप, आमासँगै बसेर जप, बरु मन्त्र दिन्छौँ भनेर खुसुक्क कानमा ओम नमो भगवते वासुदेवाय भन्ने द्वादशाक्षरी मन्त्र दिए। अब त्यो द्वादशाक्षरी मन्त्र याद गर्दै गर्दै घरमा आएर त्यो बच्चाले जप्न थाल्यो। 5 वर्षको बच्चा हेर्नु, जप्दै जप्दै गयो। अब त ठुलो ठुलो बच्चा पनि बढ्दै गयो नि त, अब त वयस्क भयो, युवा भयो, दिनै दिनै माला जप्छ, यति लामो दारी पालेको छ, जट्टा पालिदियो, घरको काम पनि गर्छ, माला पनि जप्छ, सात्विक भोजन गर्छ। यस्तो देखेर आमालाई चिन्ता भयो, फेरि ठुलो चिन्ता लाग्यो, कतै बिहे पो नगर्ने हो कि, नाति हेर्न पो नपाउने हो कि, होइन होइन, नाति हेर्नै नपाउने हो कि भनेर चिन्ता लाग्यो। फेरि आमाहरूको चिन्ता हेर्नु, हे भगवान, अब नाति फेरि कहिल्यै त्यो चिन्ता सकिँदैन। हेर्नु, नाति हेऱ्यो भने नातिको व्रतबन्ध खाने चिन्ता, नातिनी बुहारी ल्याउने चिन्ता, पनातिको हातबाट खिर खाने चिन्ता, चिन्तै चिन्ता हेर्नुहोस्, थपिया थपै जान्छ होइन र, चिन्ता थपिरहन्छ। अब यता भयो आमालाई अब बुहारी पो ल्याइदिँदैन कि क्या हो, दारी जुङ्गा काटिदिए त हुन्थ्यो, दारी जुङ्गा पाले कसैले मन पनि पराउँदैनन् होला यसलाई, होइन, लट्टा पाले आयो यो जोगीसँग कसले बिहे गर्लान्, हे भगवान भनेर। अब घरमा आएका पाहुना, मेरी आमा हेर्नु, त्यो ब्राह्मणका घरमा पाहुना आउँथ्यो नि त, ऊ त नोकर्नी। अब घरमा आएका पाहुना जो जो आउँछन् यसो, अनि ती पाहुनालाई खुसुक्क गरेर काम सकेर भन्ने, हे हजुर, हे मालिक, हजुरका घरमा कोही यसो काम गर्न बसेका छैनन्, सहयोगी छैनन्, छन् भने यो मेरो छोरालाई बिहे गराइदेऊ न भनेर भन्ने। अब चिन्ता भयो तिनलाई, होइन, चिन्ता भयो। के भन्यो भने हिजोसम्म यी आमा कहिले मर्छिन् र जाउँ भन्ने लागिरहेको थियो, किनभने आमा नमरुन्जेली तपस्या गर्न जान पाइएन, गुरुहरूले लगेनन्। तिम्रो आमा नमरी नआऊ भने आहा, अब ढुङ्गाले हान्दा मार्नु पनि भएन, होइन, भए त भएन नि त। अब के गर्ने भनेर चिन्तित भइराखेका बेलामा अब आमा चाहिँ कहिले जालिन् भने बेला त अब आमाले के गरिन् त भन्ने श्रीमती हिराइदिन आँटिन्, बिहे गराउन आँटिन् भनेर सोचिरहेको बेला एक दिन सगोदोहन मात्रम हि, होइन, एक दिनको कुरो हो। के भयो त भन्दा आमा गाई दुहुनको लागि भनेर रात्रिको साँझको समयमा गाई दुहुन ढुङ्ग्रो बोकेर जाँदै हुनुहुन्थ्यो। मेरी आमा गाई दुहुन ढुङ्ग्रो बोकेर जाँदै हुनुहुन्थ्यो। सर्पो दशपदास्पृष्ट कृपण काल चोदित। त्यति बेला मलाई भगवानले, भक्तहरूको इच्छा पूर्ण गराउने भगवानले मेरो इच्छा पुरा गरिदिनु भयो। एक दिनको कुरो हो, मेरी आमा गाई दुहुन गएको बेला सर्पलाई टेक्नु भएछ। सर्प पनि ए आयो भनेर छोडेनछ। सर्पले पनि के गर्यो भने फर्केर डस्यो, डसेर मेरी आमाको मृत्यु भयो। सर्प पनि औ त्यही अनुसारको रहेछ, यता हुँदीको सर्प होइन, मधेसकै सर्प रहेछ होइन। यता हुँदीको भए त त्यति साह्रो भ्याट्टै त जाँदैन नि त, जान्छ त, कोही हरेउले टोकिहाल्यो भने अलिक गाह्रो होला। श्री हरे होइन। अब त्यो सर्पले टोकेर मेरी आमाको मृत्यु भयो। मैले पनि अब काज क्रिया आदि गरेँ। आमाको मृत्यु भइसकेपछि काज क्रिया गरेपछि अब म फुका भएँ, किनभने त्यसको घरमा नोकरी गरिरहनुपर्छ भन्ने छ र छैन नि त, मलाई केही मतलब छैन भन्दा थपक्क आमाको काज क्रिया सकेपछि त्यो घरबाट लागेँ म। गुरुहरू गएकै बाटो दक्षिणबाट लागेको, तर समस्या मलाई पर्यो। के पर्यो त भन्दा आजभन्दा 20 वर्ष पहिले गएका गुरुहरू, अब ती गुरु कस्ता भए चिन्दा नचिनिने, कहाँ गए त्यो पनि थाहा भएन, कहाँबाट आएका थिए भन्ने पनि थाहा भएन। केटाकेटी उमेरमा थिएँ, खोज्दै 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 गएँ, यसो दक्षिण हुँदै हुँदै उत्तरको बाटो गएर माथि गएँ, कहीँ भेटिनँ गुरुहरूलाई, कतै भेटिनँ। यसै यसै उकालो उकालो गएँ। अब खोज्दै खोज्दै जाँदा कहीँ नभेटिसकेपछि दिनभरि हिँडेको थाकेको गलेको मान्छे, अनि त्यहाँबाट परिश्रान्त भुभुक्षित, भोकाएको तिर्खाएको र गलेको म, भोकले एकदम दुखी भएको म गएर के गरेँ त भन्दा एउटा रुखको फेदमा बसेँ। तलाउ रहेछ, घनघोर जङ्गलको बिचमा तलाउ रहेछ, त्यो तलाउको पानी पिएर रुखको फेदमा बसेँ। अनि बसेर त्यही मन्त्र जपिरहेको छु म, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय भनेर त्यही मन्त्र जप्दै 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 बसेको। अचानक के भयो भन्दा मेरो हृदयमा परमात्मा आउनुभयो। हेर्नु, हृदयमा भगवानले दर्शन दिनुभयो। अत्यन्त सुन्दर चार हात भएको शङ्खचक्र गदा पद्म हातमा लिएको, श्रीवत्सको कौस्तुभ मणि लगाएको, श्रीवत्स चिन्हले अङ्कित भएको, त्यस्तो लक्ष्मी रहनु भएको, साथमा रहनु भएको त्यस्तो दिव्य भगवानले दर्शन दिनुभयो। आँखाका अगाडि झल झल भगवान आउनुभयो। यो देखेर म खुसी भएर भगवानको दर्शनमा एकदम आह्लादित भएर लागेको थिएँ। त्यति नै बेला त्यो रूप हरायो, बिजुली चम्के जस्तो भयो, झट्टै हरायो।
म छक्क परेँ, लौ कहाँ गयो यो रूप भनेर। आँखा चिम्लेर हेरेको आँखा भित्र पनि आउँदैन, बाहिर पनि आउँदैन, केही गर्दा पनि आएन। रुन लागे। त्यति नै बेला आकाशवाणी भयो, सकृत्य दर्शितम रूपम। हे बाबु, तिमीलाई मैले एकैपल्ट रूप दर्शन गराएको हुँ। फेरि मान्छे हुन्छ नि कोही कोही, पुराण पनि मै लाउने, पूजा पनि मै गर्ने, मनोकामना दर्शन पनि मै गर्ने, पाथिभरा देवीको दर्शन पनि मै गर्ने, अनि मेरै घरमा चाहिँ नाति बिरामी हुने, भगवानै छैनन् भन्छौ भनेर, हैन, यत्रो वर्ष तपस्या गरे भगवानले दर्शन दिनु भएन भन्छौ भनेर दिएको मात्रै हो। तर यो जन्ममा अब तिमीले पाउँदैनौ, तिमी तपस्या गर, म छु भनेर प्रमाणित गराएको हुँ भनेर भगवानले आकाशवाणी बाट भन्नुभयो। तब यता यी दासीका छोरा तपस्या गर्न लागे, अत्यन्त ठुलो तपस्या गरे। समय बित्दै बित्दै गयो, प्रलयको समय भएछ। सारा प्राणीहरू आफ्ना आफ्ना कर्मका आधारमा भगवानका उदरमा प्रवेश गर्न लागे। अब सबै संसार सृष्टि प्रलय भयो। अनि प्रलय भइसकेपछि भगवानको त्यो रात्रिको, ब्रह्माको रात्रिको समय सम्पन्न भयो। तब भोलिपल्ट जब ब्रह्माले भगवानले सृष्टि आरम्भ गर्नुभयो, तब आफ्ना आफ्ना कर्मको आधारमा सबै प्राणीहरूलाई यो सृष्टि गरेर पृथ्वीमा पठाउने क्रममा मलाई ब्रह्माको छोरो बनाएर प्रकट गराइदिनु। हेर्नु, कहाँ दासीको छोरो थिएँ म, आज कहाँ ब्रह्माको छोरो नारद भएर आएको छु। यसैले भगवानको लीला अपरम्पार छ। तिनै भगवानले वीणा दिनुभयो, त्यही वीणा बजाउँदै घुमिरहेको छु। यसैले तिनै भगवानको गुणगान गाऊ भनेर वेदव्यासजी महाराजलाई नारदजीले यस्ता प्रकारले बताइसकेपछि लौ हुन्छ भनेर भागवतको आरम्भ गर्नुहुन्छ। श्री कृष्णचन्द्र भगवानको लेख्न आरम्भ गर्नुभयो। अब भने भागवत आरम्भ गर्नुहुन्छ। यता 88,000 शौनकादि ऋषिहरूले सुतजी महाराजका साथमा भन्दछन्, प्रभु यो श्रीमद्भागवत आरम्भ गर्नुभयो भनिसकेपछि अनि कसले सुनाउनु भयो त भन्दाखेरि सुखदेव अनि लेखिसक्नुभयो, वेदव्यासले भागवत लेख्नुभयो। लेखिसकेपछि अब यसको त्यो विमोचन गर्ने के के भन्छ नि हैन, ग्रन्थको पढाउने कसैलाई त सुनाउनु पर्यो मैले लेखेँ भनेर, कसलाई सुनाउ त भन्दा भनेको अब सुनाउनेवाला व्यक्ति को छ त यो भागवत सुन्न सक्ने क्षमतावान भनेको लौ यो त मेरै छोरा छन् भनेर अब छोरालाई सुनाउने विचार गर्नुभयो। बोल भक्तवत्सल भगवानको। सुखदेव स्वामीलाई भागवत पढाउनु भयो। यो सुनेर चार मुनि यतापट्टि सोध्दै हुनुहुन्छ 88,000 शौनकादि ऋषिहरूले, प्रभु सुखदेव स्वामी त एक ठाउँमा बस्न नटिक्ने मान्छे हैन, यो फेरि आत्माराम, उहाँले कसरी पढ्नुभयो यो भागवत, यो मलाई बताइदिनुहोस्, भागवत कसरी पढ्नुभयो यो बताइदिनुहोस् भनिसकेपछि अब अगाडि आरम्भ गर्नुहुन्छ सुतजी महाराज 88,000 शौनकादि ऋषिलाई सुनाउनुहुन्छ, हेर ऋषिवरहरू हो। अब के भयो त भन्दाखेरि यतापट्टि भागवत रचना भयो, पढाउने विचार गर्नुभयो, कसलाई सिकाउने, कसलाई सुनाउने भागवत, भागवत सुनाउने मान्छे छैन। विचार गर्दा गर्दै चिन्तित भएर बस्नुभएको छ। अनि दिमागमा आयो, हो मेरो छोरो छ सुखदेव, यसैलाई सुनाउँछु भन्ने विचार गरेर उहाँले सुखदेव स्वामीलाई सुनाउन भनेर बोलाउनु भयो। तर आउनेवाला छैनन्। जन्मिने बित्तिकै सुखदेव कस्ता थाहा पाउनु पनि अघि जन्मिने बित्तिकै नाभि पनि छेदन नगरी नाल साल के साथी के के भन्छ काँधमा हालेर जङ्गलतिर गएका, को बाउ को आमा को काका को भतिज को नाति केही थाहा छैन, जन्मिने बित्तिकै आमाको मुखै नहेरी जङ्गल गएका त्यस्ता सुखदेव स्वामी हुनुहुन्थ्यो। उहाँलाई अब बुवाले बोलाउँदा त आउने आएनन् भने अब के गरौँ भनेर चिन्तित भएको बेला यो भागवतका श्लोकहरू आफ्ना शिष्यलाई पढाएर जङ्गलमा पठाउनु भयो। शिष्य जङ्गलमा गएर भागवतका श्लोकहरूको गान गर्न लागे। यो भागवतका श्लोकहरूको गान सुनेर अनि त्यहाँबाट सुखदेव स्वामी आकर्षित हुनुभयो। ओहो, यस्ता सुन्दर श्लोकहरू कहाँबाट आए भनेर आकर्षित हुनुभयो। तब सुखदेव स्वामीले ती वेदव्यासका शिष्यहरूलाई सोध्नुभयो, तिमीहरू को हो भनेका, हामी वेदव्यासका चेला हौँ। अनि तिमीहरूले भनेको श्लोक अरू सुनाऊ भनेको, अरू त हामी होइन, हाम्रा गुरुले सुनाउनुहुन्छ। कति सुनाउनुहुन्छ भनेको 18,000 सुनाउनुहुन्छ। यो भागवतमा जम्मा 18,000 श्लोक छ, हेर्नुहोस्, 18,000 श्लोक सुनाउनुहुन्छ भनेपछि त लाउ ती त मेरा बुवा हुन्, जान्छु भनेर फर्किएर अनि आउनुभयो। हेर्नुहोस्, अनि मात्रै बुवाका घर आउनुभयो। जन्मिने बित्तिकै हिँडेको, नाभि छेदन पनि गरे होइन, त्यस्तो छोरो आज त्यो भागवत पढ्न भनेर फर्किएर आयो। त्यही छोरालाई सुखदेव स्वामीलाई के गर्नुभयो त भन्दा वेदव्यासले त्यो भागवतको दिव्य ज्ञान उपदेश दिनुहुन्छ।
भन्ने प्रसंग अगाडि भन्नुहुन्छ। अब आरम्भ हुन्छ भागवत। भागवत आरम्भ हुन्छ। यदा मृजे कौरव सृञ्जयानम वीरेष्वथो वीरगतिं गतेषु। यदा मृजे कौरव सृञ्जयानम, कौरव र पाण्डवहरूको युद्धको कथा आरम्भ गर्नुहुन्छ। श्री कृष्णचन्द्र भगवानको।